श्रीमद् भागवत विश्वरूपलाई पुरोहित बनाउनु। राजा परीक्षितले किन देवताका गुरु बृहस्पतिले पुरोहित्याई छोडेको भनेर भन्ने प्रश्न गर्दा शुकदेव भन्नुहुन्छ, इन्द्र सम्पत्तिले मन्दोन्मत्त भएको बेलामा एकपटक गुरु बृहस्पति आउनुभयो, तर इन्द्रले गुरुको व्यवस्था गरेकाले यसले गर्दा देवताको शक्ति क्षीण हुँदै गयो। यही मौकामा दानवहरूले आक्रमण गरे। पछि गुरु बृहस्पतिलाई अपमान गरेकोमा इन्द्र दुखित भए, तर बृहस्पति नभेट्नु भएपछि ब्रह्माजी आएर त्वष्टाका छोरा विश्वरूपलाई पुरोहित बनाएर यज्ञ कर्म अघि बढाउने सल्लाह दिनुभयो। देवताहरूले पनि त्वष्टालाई पुरोहित बन्न अनुरोध गरे। पुरोहित कर्मले पुण्यको क्षय गर्छ, तर पनि देवताको हित हुन्छ भन्ने म गरौँला भनेर स्वीकार गरी पुरोहित्याई कर्ममा अभिषिक्त भए। उनीसँग भएको नारायण कवच नामक विद्या इन्द्रलाई दिए। इन्द्रले असुरहरूमाथि विजय प्राप्त गर्न प्रयोग गरेको नारायण कवच रूपी वैष्णवी विद्याबारे सुन्न इच्छा गरेका राजा परीक्षितलाई विश्वरूपले बताएको नारायण कवच बताउँदै शुकदेव स्वामी भन्नुहुन्छ, यो कवच पढ्दा हात पाउ धोएर आचमन गरी उत्तर फर्केर पढ्नुपर्छ। मन्त्र पढ्नु अघि ओम नमो नारायण भन्ने अष्टाक्षर मन्त्र वा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले न्यास गरेर आफ्नो चरण कमल गरुडको पिठुमा राख्ने। प्रभुले मेरो कल्याण गर्नुहोस् भनी स्तोत्र पाठ गर्नु। कवच पाठ गर्दा अष्टबाहु भगवान हरिले सबैतिरबाट मेरो रक्षा गरून्। जलमा मत्स्य भगवानले मेरो रक्षा गरून्। स्थलमा वामन भगवानले मेरो रक्षा गरून्। आकाशमा त्रिविक्रम भगवानले मेरो रक्षा गरून्। जङ्गल आदि दुर्गम स्थानमा नृसिंह भगवानले मेरो रक्षा गरून् भन्नु। यसै गरी केशवले बिहान, गोविन्दले दिउँसो, विष्णुले मध्याह्न, माधवले साँझमा मेरो रक्षा गरून् भन्नु इत्यादि स्तोत्र भएको यो कवच सुनेपछि कुनै भूत पिशाचहरूको डर हुँदैन। कुनै बेला कोशी ब्राह्मणले यो कवच धारण गरी शरीर त्याग गरेका त्यसै ठाउँको माथिबाट गन्धर्वराज चित्ररथले विमानबाट यात्रा गर्दा विमान नै उल्टिएर त्यहीँ खसेका थिए। पछि बालखिल्य मुनिहरूबाट खस्नुको कारण थाहा पाएर गङ्गामा सेलाएपछि दोषमुक्त भएका थिए। जसले यो नारायण कवच धारण गर्छ उसले पनि इन्द्रले जस्तै शत्रु विजय गर्न सक्दछ। जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, नाच्दै गाउँदै वैकुण्ठ, जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, जाउन वैकुण्ठ, नाच्दै गाउँदै वैकुण्ठ, जाउन वैकुण्ठ। शुकदेव स्वामी भन्नुहुन्छ, विश्वरूपका तीनवटा शिर थिए। उनले तीन शिरमध्येका सोममाथि सोमपित मुखबाट सोमरस, अर्को सुरापित मुखबाट सुरा र अन्नाद मुखबाट अन्न खान्थे। एक समय देवताको यज्ञ गर्ने क्रममा आमाको आग्रहलाई ध्यानमा राखेर देवतालाई भाग दिए। जस्तो गरे पनि भित्रभित्रै दैत्यलाई समेत भाग दिएकाले इन्द्रले उनका तिनैवटा शिर काटिदिए। यसबाट इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो र इन्द्र एक वर्षसम्म ब्रह्महत्याको पापले पीडित भए। ऋषिहरू जम्मा भएर बाँकी रहेको ब्रह्महत्याको पाप पृथ्वी, वृक्ष र स्त्री र जललाई बोकाए। फलत खालडोक परेको ठाउँ कुनै बेला पुरिनेछ भन्ने वरदान लिएर पृथ्वीले कुनै भाग काटिएका पुनः पलाउने वरदान दिएर रुखले पुरुषसँग सम्भोग गर्ने शक्ति रूपी वरदान पाएर स्त्रीले र सिद्धहरू आएर नुहाएपछि पाप नाश हुने वरदान पाएर नदीले ब्रह्महत्याको एक एक भाग स्वीकार गरे। ब्रह्महत्या लागेकाले पृथ्वी बाँझो हुने, वृक्ष खोटो निस्कने, स्त्री रजस्वाला हुने, जलमा फिज आउने जस्ता लक्षणहरू भए। विश्वरूपका सोमपान गर्ने शिर काकाकुल, सुसुरापान गर्ने शिर भगेरा र अन्न खाने शिर तित्रा भए। इन्द्रले आफ्नो छोरालाई मारेकाले बाबु त्वष्टा रिसाएर त यज्ञ मार्फत इन्द्रको शत्रु जन्माउन भनी अग्निमा हवन गरे।
त्यसरी हवन गरेकाले यज्ञबाट डरलाग्दो दानव जन्मियो। वृत्तासुर नामको त्यो दैत्यले देवतालाई दुःख दिन थाल्यो। पीडित देवताहरू भगवानको शरणमा गए र भगवानले प्रसन्न बनाए। भगवान प्रसन्न भएर भन्नुहुन्छ, अश्विनी कुमारको अशुशीर नामक ब्रह्म विद्याका प्रवक्ता दधिचित्तीको शरीर दिव्यास्त्रबाट सुसज्जित छ। उनको मेरुदण्डको हाडको वज्र बनाएर युद्ध गरेमा मात्र वृत्तासुरलाई विजय गर्न सकिन्छ। देवताहरूले अश्विनी कुमारहरूलाई अगाडि पारेर इन्द्रलाई दधिची ऋषिको हाड माग्न लगाए। भगवानले भन्नुभयो, उनीहरूसँग मागेको शरीरको हाडबाट विश्वकर्मालाई वज्र बनाउन लगाऊ। त्यो वज्रबाट वृत्तासुर मर्नेछ र देवताहरू हो वृत्तासुरले हरण गरेको सम्पत्ति पुनः प्राप्त गर्नेछौँ। भगवानले यत्रो उपदेश गर्नुभयो। भगवानको उपदेश अनुसार इन्द्रावती देवताहरू दधिची ऋषि समेत गएर उनको शरीरको हाड मागे। ऋषिले शरीर कसको प्यारो हुँदैन भनेर नदिने जस्तो गर्नुभयो। देवताहरूले दानको महत्त्व बताएपछि नाशवान शरीर दान गरी उपकार हुन्छ भन्ने म दिन्छु। देवताहरूले दानको महत्त्व बताएपछि नाशवान शरीर दान गरी लोक कल्याण र उपकार हुन्छ भने म दिन्छु भन्दै प्रसन्नता व्यक्त गरे। भगवान प्रति समर्पित भएका दानी दधिचीले योगद्वारा शरीर त्याग गरे। देवताहरूलाई आफ्नो शरीरको हाड दिए। त्यसबाट विश्वकर्माद्वारा वज्र बनाएर ऐरावत हात्तीमाथि चढी विभिन्न देवताहरूको बीचमा शोभायमान बन्दै इन्द्र फौज समेत लिएर वृत्तासुरसँग युद्ध गर्न गए। इन्द्र र वृत्तासुरका बीचमा घमासान युद्ध भयो। देवताहरूको शक्तिबाट वृत्तासुरका सैन्यहरू भाग्न थाले। त्यसबेला वृत्तासुर आफ्नै सैनिकहरूलाई मर्ने शरीरदेखि किन डराउँछौ भनेर उनीहरूलाई युद्धभूमिमा फर्कन उत्साहित बनाउन थालो। आफ्ना सैनिकहरूलाई युद्ध गर्न उत्साहित बनाउँदै गर्दा इन्द्रका सैनिकहरूले पिठ्युँ फर्काएर युद्धभूमि छोडिरहेका वृत्तासुरका सेनालाई मार्न थाले। यो देखेर वृत्तासुरले युद्ध नियम उल्लङ्घन गरेकोमा दुखी हुँदै हिम्मत भए आफूसँग युद्ध गर्न आउन ललकारो। उसले ऐरावत हात्तीलाई टाउकोमा हानेर लडाइदियो। इन्द्रको हतियार खसालिदियो। इन्द्र लज्जित भए। त्यस अवसरमा वृत्तासुरले इन्द्रलाई भन्यो, हे इन्द्र, तिम्रो खसेको हतियार लाज नमानी उठाऊ, जसलाई गुरुहत्या गर्दा लाज लागेन। युद्धमा खसेको हतियार उठाउन के लाज? मलाई थाहा छ तिमीले यो वज्र दधिचीको हाडबाट बनाएका छौ। युद्धमा तिम्रो विजय निश्चित छ भन्दै जन्मेपछि एकपटक मर्ने पर्छ। अपक्षय भएर बाँच्नुभन्दा कृति राखेर मर्नु उत्तम हुन्छ। यसो भन्दै वृत्ताले शरीरको विनाश स्थिति योगी र असल मान्छेहरूले गर्नुपर्ने वृत्तापूर्ण उपदेश दियो। वृत्तासुरले भगवानसँग दासको पनि दास हुन पाऊँ भन्ने आर्तनाद पनि गरो। अपक्षय लिएर विजय गर्नुभन्दा मृत्यु उत्तम हो भन्ने ठान्ने वृत्तासुरले इन्द्रलाई बाण हाणो। इन्द्रले पनि उसको बाणको सामना गरे। इन्द्रले पनि उसलाई बाण हानेर एउटा हात काटिदिए। वृत्तासुरले पनि रिसाएर पुनः बाण हानो र वृत्ताको बाणले इन्द्रको वज्र पुनः भुइँमा खसो। वृत्तासुरले पनि वज्र उठाएर हान्न इन्द्रलाई फेरि ललकारो। वृत्तासुरले इन्द्रलाई ज्ञान उपदेश गर्दै भने, युद्ध जुवा हो, यसमा प्राणको बाजी राखिन्छ। बाण पासा हुन्, वाहन थर्की हुन्। युद्धमा सामेल हुनेले बुझ्नुपर्छ। वृत्तको कुरा सुनेर इन्द्रले पनि ज्ञानीको जस्तो बोली सुनेर वृत्तलाई भगवानको निगाह भएको उल्लेख गरे। त्यसपछि पनि वृत्तासुरले बाण हाने, तर इन्द्रले शतप्रभा वज्रले वृत्तको बाण काटिदिए। त्यसपछि वृत्तासुरले ऐरावत सहित इन्द्रलाई नै निलिदियो। ऋषि र देवताहरू डराए, तर इन्द्र योग बलले निलिए पनि विश्वरूपबाट प्राप्त नारायण कवचद्वारा संरक्षित भएकाले मृत्यु भएन। उनी दधिचीको हाडबाट बनेको वज्रले वृत्तासुरको कोखा चिरेर बाहिर निस्केर र वृत्तासुरको टाउको काटिदिए।